अब ढिला नगरिकन हाम्रो यस प्रतियोगिता सञ्चालन गरिरहेको अवस्थामा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुका लागि आजका यस समारोहका विशेष अतिथि झापा ११ फुटबल क्लबका अध्यक्ष एवं आँखा अस्पताल झापाका अध्यक्ष श्री जलकुमार गुरुङज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद उत्कृष्टज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आसन विशिष्ट व्यक्तित्वहरू, खेलाडी, निर्णायक र प्रशिक्षक र यो खेललाई सफल पार्न निमित्त पाल्नुभएका सम्पूर्ण प्रिय फुटबल प्रेमी दाजुभाइ दिदीबहिनीमा नमस्कार। बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। सीमित स्रोत र साधनमा पनि उहाँहरूले नियमित फुटबल प्रतियोगिता गरिराख्नु भएको छ। नेपाली फुटबलमा लामो समय बसिराख्दाखेरि करिब करिब 15-20 वर्ष झापाको नेतृत्व गरिराखेपछि अहिले म यो फुटबल प्रतियोगितामा कम जान्छु कि झापा इलाम बोलाइराख्नुहुन्छ तर म कम जान्छु। तर आज चाहिँ मलाई आज जुन नेपाली उद्योगपति, नेपाली फुटबलको प्रमोटर सन्तोष थोप्राजीले जुन मलाई यहाँ आउने अवसर दिनुभयो, त्यसमा पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। मलाई यो फुटबल हेर्न भन्दा पनि यो राजारानी भन्ने ठाउँमा आउन एकदमै मन लागिराखेको थियो। गोलनेपाल.कमका हाम्रो डाइरेक्टर विक्रम थापाजीले भनिराख्नु भएको थियो, झापातिरका गर्मी छल्नका निमित्त पनि यहाँ आउने भनेर उहाँले त्यो भनिराख्दाखेरि गर्मी छल्नका निमित्त त होइन, तर पनि मलाई यो राजारानी भन्ने ठाउँ हेर्न एकदमै मन परेको थियो कि धेरै पहिलेदेखि जब नाम सुनेको थिएँ, आउनु अवसर मिलेको थिएन। जुन आज अघि मैले भनिसकेँ, हाम्रो उद्योगपति नेपाली फुटबलको प्रमोटर सन्तोष थोप्राजीले मलाई अवसर दिनुभयो र आयोजक समितिले मलाई जुन अवसर दिनुभयो यसको लागि म आयोजक समितिलाई पनि धन्यवाद दिन चाहन्छु। अघि मैले भनिसकेँ, म यो फुटबलदेखि अलिक टाढो भइराखेको छु, किनभने जति पनि नेपाली फुटबल प्रेमी दाजुभाइ दिदीबहिनीले चाहेको फुटबल हामी नेपाली फुटबलको नेतृत्व गरिसकेको मान्छेले दिनु सकेन कि तपाईँ हेर्नुहोस्। हामीले तपाईँको देशमा जे भइराख्दा पनि नेपाली फुटबलले अन्तर्राष्ट्रिय उसमा राम्रो छवि बनाउन सकेन कि, किनभने हामीले जुन किसिमले जुन फुटबल प्रतियोगिता गर्नु, फुटबलको लागि नेपालमा गर्नुपर्ने इज्जत राख्नुपर्ने त्यो काम भइराखेको छैन कि। किनभने हामी कहीँ वर्ल्ड कप हेर्नु अथवा कहीँ जान्छौँ, हामीलाई उहाँ भनौँ न डेलिगेटको रूपमा चाहिँ जुन आयोजक संस्थाले चाहिँ हामीलाई चाहिँ के भन्छ welcome गर्ने भन्दा पनि हामीलाई त के भन्छ यो उमादेखि नै काठमाडौँ के भन्छ इमिग्रेसनदेखि नै जानै नदिने। हेर्नुहोस् कस्तो विडम्बना होला कि नेपाली फुटबलमा। त्यस कारण मन लाग्छ अब आगामी दिनहरूमा जो जो चाहिँ साथीहरू फुटबलमा लाग्नुहुन्छ, अब नेपालको छवि स्वच्छ बनाउने काम गर्नुपर्ने भन्ने शुभकामनासहित यो तपाईँहरूको फुटबल प्रतियोगिताको म पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय राजा रानी, जय फुटबल।
धन्यवाद आजका विशेष अतिथि श्री जलकुमार गुरुङज्यूलाई।